आजको दोस्रो प्रस्तुतिको रूपमा हामीले एमसीसीलाई लिएका छौँ र एमसीसीको सन्दर्भमा जसरी पछिल्लो समय बहस निकै पेचिलो बनिराखेको छ र अमेरिकी राजदूतावासले त पछिल्लो समय एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीकै एक अङ्ग भएको भनेर एक अमेरिका अधिकारीले बोली पनि सकेका छन्। यसै सन्दर्भलाई समेटेर हामीले एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट प्रस्तुत गर्छौँ र रिपोर्टपछि एउटा विश्लेषणात्मक संवादसहित हामी पुनः उपस्थित हुनेछौँ। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन। प्रधानमन्त्री केपी ओलीले एक टेलिभिजन अन्तर्वार्तामा भनिसकेका छन् कि अहिले चलिरहेको संसदको अधिवेशनबाट नै एमसीसी पारित हुन्छ। तर नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड हुन् वा अर्का नेता देव गुरुङ अनि भीम रावल नै किन नहुन्, एमसीसीको यति बेला उनीहरू चर्को आलोचना गरिरहेका छन्। हुन त बीआरआई र आइपिएसको तानातानमा एमसीसी परिरहेको बताइएको छ भने अर्कोतिर यही विषयलाई लिएर राष्ट्रवादी कोणबाट पनि बहस भइरहेको छ, जसले गर्दा नेकपाकै नेताहरू यति बेला सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। के एमसीसीको यो हदसम्म आलोचना हुनुपर्ने हो?
अनि यो विवादलाई म चाहिँ जानेर बुझेर शब्द प्रयोग गर्दाखेरि मूर्खतापूर्ण नै भन्छु। किनभने नेपालको नीति विधि यहाँसम्म कि संविधान, राजनैतिक पद्धति सबै कुरामा चाहिँ अमेरिकन र युरोपियन कोरियोग्राफ अनुसार चलेको हो हाम्रो। अनि सबै सफ्टवेयर पार्ट चाहिँ तपाईँ लिने, भोलिन्टरीली लिने, अनि आइएनजिओहरू सबै उनीहरूको इन्ट्रेस्टमा चल्छन्, तिनीहरूको पैसा पनि पवित्र हुने जसले सामाजिक व्यवस्थापन गरेका छ। अनि सोसल इन्भेसनको तपाईँले ग्राउन्ड पनि दिने होइन, अनि त्यहाँदेखि चाहिँ त पोलिसी इन्भेसनको ग्राउन्ड पनि दिने, अनि जो चाहिँ मतलब मुलुकको दीर्घकालीन आर्थिक विकास र पूर्वाधार विकासमा जो महत्त्वपूर्ण योगदान राख्ने सहयोग राशि छ त्यो चाहिँ नलिने भनेपछि योभन्दा मूर्खतापूर्ण कुरो के हुन्छ?
सामान्य भाषामा बुझ्दा एमसीसी एक अमेरिकी संस्था हो जो गरिब राष्ट्रलाई उसको शर्त अनुसार सहयोग गर्ने गर्छ। एमसीसीकै सहयोगमा नेपालमा भने 400 केबी क्षमताको 312 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गरिने र पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रौटा भालुवाङ लमही शिवखोला 99 किलोमिटर सडक स्तर उन्नति पनि गर्ने भनिएको छ। मुख्य गरी विद्युत प्रसारण लाइन र सडकको स्तर उन्नति नै सहयोगको मुख्य उद्देश्य जस्तो देखिएको भए पनि आखिर यसको विरोध किन आवश्यक छ त?
रणनीतिक रूपले गाँसिने होइन भने हाम्रो लागि फाइदाजनक कुरा पनि छ। सबभन्दा फाइदाजनक कुरा दक्षिणतर्फ ट्रान्समिसन लाइन लग्ने, धादिङदेखि उता बुटोलसम्म हो र भैरवासम्म है, उता चाहिँ वार पार गर्ने। अब त्यसले गर्दाखेरि अब घुमाइफिराई कुरा के छ भन्दाखेरि उत्तरले पनि हामी बिजुली किन्छौँ, ट्रान्समिसन लाइन बनाउँछु भनेको छ। उत्तरतिर नलहसियोस् भनेर अमेरिकाले इन्डियातिर जाने ट्रान्समिसन लाइन बनाइदिन खोजेको छ। अर्थात् दक्षिणतिर पो लहसिने, उत्तरतर्फ होइन भन्ने यो सटल डिप्लोमेसी भन्छ यस्तो, त्यो चाहिँ देखिया छ।
जानकार भन्छन् अहिले जे जति विरोध भइरहेको छ यो सबै चीनको उक्साहटमा भइरहेको हो।
अनि सिधै चिनको इन्ट्रेस्टमा विरोध भएको छ नि यो त एमसिसीको। सिधै कुरा, म अमेरिकाको पक्षधर मान्छे होइन। चीन र भारतलाई पहिलो प्राथमिकता राखेर हाम्रा सम्पूर्ण नीति र विधि बन्नुपर्छ भन्ने मान्छे हुँ म, हाम्रो परराष्ट्र नीति पनि बन्नुपर्छ भन्ने मान्छे हुँ म। तर के भने सबै चाहिँ त अब हामीहरूले चाहिँ अमेरिका र युरोपियन युनियनलाई समर्पण गरिराखेको अवस्थामा पैसो चाहिँ किन नलिने भन्ने मूर्खताको चाहिँ म त मूर्खतापूर्ण निर्णय अथवा मूर्खतापूर्ण क्याम्पेनको मैले चाहिँ कुनै प्रकारको यसको जस्टिफिकेसन नभेटिरहेको अवस्था हो मेरो।
एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिका लागि अमेरिकाको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 13 करोड अमेरिकी डलर लगानी गरी जम्मा 63 करोड अमेरिकी डलर खर्च हुनेछ। एमसीसीका शर्तमध्ये बुटवल गोरखपुर प्रसारण लाइन निर्माण गर्दा भारतपट्टिको भाग भारतले निर्माण गर्नुपर्ने भएकाले त्यसका लागि उसँग सहमति गर्नुपर्ने, एमसीसीले दिएको रकमको लेखा परीक्षण गर्ने संस्था एमसीसीले स्वीकृत गरेको हुनुपर्ने व्यवस्थाको कारण पनि यतिबेला आलोचना भइरहेको हो एमसीसीको। अर्कोतिर अमेरिकी अधिकारीहरूले एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नै रहेको बताइसकेपछि आलोचना झन चर्को भएको हो।
उनीहरूको आर्थिक सहायता हामीहरू डाइरेक्ट किनेर दिन्छौँ, तिमीहरूलाई दियो भने तिमीहरू भ्रष्टाचार गर्छौ भनेर इन्डियनले भनेको छ, चाइनिजले भनेको छ भनेर चाहिँ हाम्रो स्थिति बुझेको छैन सबैले अमेरिकनहरूले। स्वाभाविक रूपले हो त्यो। र फाइनेन्सियल ल चाहिँ बाहिरको लाग्छ भनेको फाइनेन्सियल ल त बाहिरकै लाग्छ, निजी क्षेत्रलाई त लाग्छ अनि सरकारलाई पनि लाग्छ, सिधा कुरा हो। फेरि हाम्रा कानुनहरू असाध्यै खराब भएका र कानुनहरू असाध्यै चाहिँ मतलब अव्यवहारिक भएको हुनाले त्यो अमेरिकाले मात्रै लेखेको होइन, इन्डियाले पनि त्यही लेख्नुपर्छ, चाइनाले पनि त्यही लेख्नुपर्छ, जापानले पनि त्यही लेख्नुपर्छ। हाम्रा कानुनै उल्लु कानुनहरू छन् धेरै।
चीनको बीआरआई अन्तर्गत ऋण समेत लिन हुने तर अमेरिकाको एमसीसी राष्ट्रघाती हुने र यस अन्तर्गत अनुदानसम्म पनि लिन नहुने आखिर किन?
हामी फस्नुहुन्न, पर्नु जानुहुन्न। हामीले यसैले ट्रान्समिसन लाइनको पनि विरोध गर्ने, बाटोको पनि विरोध गर्ने नगर्ने होस्, तर इन्डियासँग गाँसिनु पर्ने, सुरक्षा उनीहरूको स्वार्थसँग टाँसिनु पर्ने भयो भने हुँदैन। त्यो दुईवटा बाटो अलग गरोस् न, हुन्छ। त्यसैले how our government negotiate र आफ्ना कामरेडहरू जो विरोध गर्छन् उनीहरूलाई कसरी सम्झाउनुहुन्छ त्यसमा भर पर्ने कुरा भयो।
विवादको मुख्य चुरो भनेकै एमसीसी आइपिएस अन्तर्गत भएकाले सामरिक स्वार्थ र सैन्य गठबन्धनको समेत अभिष्ट यसले बोकेकाले यो परियोजना नेपालले अनुसरण गर्दै आएको असंलग्न विदेश नीति विपरीत हुनेछ। तर गैर सरकारी संस्था मार्फत होस् वा दूतावास मार्फत नै किन नहोस्, पश्चिमाको स्वार्थ अनुकूल नीति निर्माण गर्न हुने तर सहयोग भने लिन नहुने भन्नु आफैमा मूर्खता भएको जानकार बताउँछन्।
नलिँदाखेरि त हामीहरू के छ भने नीति विधि सबै अमेरिकनहरूलाई र युरोपियनहरूलाई समर्पण गरेर अब पैसो चाहिँ नलिने भन्ने चाहिँ त अब मूर्खलाई त के भन्ने र। मूर्खस्य बलका ठेङ्गा हो, पाडरी पाडरी राष्ट्रवाद भन्ने डम्फु बजाएर हिँड्ने, संविधान पनि जिम्मा लाउने उनीहरूलाई, नीति पनि, आर्थिक नीति पनि जिम्मा लाउने होइन, अरू सामाजिक नीति पनि जिम्मा लगाउने, अनि पैसो चाहिँ नलिने, राष्ट्रवादको डम्फु बजाएर हिँड्ने। यही मूर्खतापूर्ण आनन्दमा, यही मूर्खतामा हामीलाई आनन्द लाग्छ भने त अब के गर्नु त, मैले भनिदिने हो जनतालाई, अब नमाने नमाने, माने मान।
बीआरआई आफ्नो विकासका लागि अपरिहार्य भएको विश्लेषण गर्दै नेपालले सन् 2017मा हस्ताक्षर गरिसकेको छ र हामीले चीनसँग रणनीतिक साझेदारी समेत गरेका छौँ। तर आइपिएस सामरिक स्वार्थबाट अभिप्रेरित सैन्य गठबन्धनको समेत अभिष्ट भएकाले सहभागी नहुने सरकारी धारणा पटक पटक सार्वजनिक भएको छ। यदि प्रतिवेदनको निष्कर्ष सही हो भने नेपालले बीआरआईमा सहभागी हुनु कति उपयुक्त हो भन्ने अर्को प्रश्न पनि उब्जिएको छ।
ताना तान्न त उहिलेदेखि परिराखेकै छौँ, मान्छेहरूले नोटिस नगरेको हो, जनताले नोटिस गर्न थाले। मैले त धेरै पहिलेदेखि नोटिस गरिराखेको हो। जबसम्म मैले सार्वजनिक रूपमा बोलिराखेको छु र लेखिराखेको छु तबसम्म अनवरत रूपमा भनिराखेको छु। नेपाल चाहिँ एसियाका चारवटा फ्ल्यास पोइन्टमध्ये एउटा फ्ल्यास पोइन्ट हो, गम्भीर स्थिति आउन सक्छ भनेर भनिराखेको हो। अब यो जुन ताना तान र यो रणनीतिक टकरावको परिस्थितिमा हाम्रो नेतृत्वले चाहिँ व्यवस्थापन गर्न नसकिरहेको अवस्था देख्छु म।
हुन त एमसीसी आइपिएस र बीआरआई कै कोपभाजनमा परेको बताइएको छ। यद्यपि नेपालले भने यसका लागि निकै अघिदेखि पहल गरिरहेको थियो। त्यसकै परिणामस्वरूप एमसीसी सहयोग पाउने नेपाल दक्षिण एसियामा पहिलो र एसियामा इन्डोनेसिया र मङ्गोलियापछि तेस्रो देश बनेको थियो। नेपाल अनुदान पाउन योग्य छ वा छैन भन्ने हेर्न सन् 2011मा एमसीसी पहिलो पटक नेपाल आयो। 2071 माघमा एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गर्यो। 2071 चैत 26 गते नेपाल सरकारका तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वमा एमसीसी निर्देशक समिति गठन भयो। 5 साउन 2073मा एमसीसी र नेपाल सरकारबीच initial engagement technical assistant grant agreement संशोधनसहित पुनः सम्झौता भयो। 2074 भदौ 29 गते नेपाल सरकार र एमसीसी बीच कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भयो भने 2076 असोज 13 गते एमसीसी कार्यक्रम कार्यान्वयन सम्झौता PIA मा हस्ताक्षर भएको थियो र सरकार यति बेला जसरी विरोध भइरहेको छ यो थाक्दै जाओस् अनि यसलाई अगाडि बढाउने नीति अङ्गीकार गरिरहेको छ।
अब यो एमसीसी को बारेमा चलेको बहस चाहिँ केही राजनीतिक तुष्टिकरणको कुरा होला, कसैलाई केही क्लियरिफिकेसन दिनुपर्ने होला, तर त्यसमा तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ नि त सम्झौतामा के छ। त्यहाँ कहीँ नेपाल चाहिँ सैन्य अमेरिकाको सैन्य रणनीतिको साझेदार हुनुपर्छ भन्ने कुरा कुनै बुँदा छ र? त्यहाँ त छैन। बीआरआईमा पनि जहाँ हाम्रो समर्थन छ, हामी सहभागी छौँ, त्यसमा पनि त्यो कुरा उल्लेख छैन। खालि आर्थिक, सांस्कृतिक र विकास निर्माणसँग सम्बन्ध रहेका कुराहरूमा जोडिएर आएको कुरालाई हामीले गरेका हौँ। अब हुँदै नभएको कुरा छ भनेर हिँड्ने कुरा चाहिँ अब थाक्न दिनुहोस् वा उहाँहरूलाई बुझाउन दिनुहोस्।
हो, जसरी कार्यान्वयनमा जाने बेला जुन विवाद देखिएको छ, यो विवाद 50को दशकमा एमाले जसरी राष्ट्रघातीकरण गरी अरुण तेस्रो जलविद्युत परियोजना नै बन्न नदिने वातावरण सिर्जना गरेको थियो कि त्यस्तै हुने त होइन भन्ने आशंका पनि यति बेला उब्जिएको छ।